व्यवस्थापिकाले बाटो बनाउँछ अरे के? बाटो बनाउँछ अरे। व्यवस्थापिकाले बाटो बनाउने भयो। व्यवस्थापिकाले बनाएको बाटोमा कार्यपालिकाले रथ गुडाउँछ अरे के? व्यवस्थापिकाले बाटो बनाउँछ, कार्यपालिकाले त्यो बाटोमा रथ गुडाउँछ। अब न्यायपालिकाले के गर्छ भन्नाले व्यवस्थापिकाले बनाएको बाटोमा कार्यपालिकाले गुडाएको रथ बाटोमै छ कि बाटोभन्दा दायाँ बायाँ गइरहेको छ भनेर न्यायपालिकाले हेर्छ अरे। अब के रथ बनिरहेछ, के बाटो बनिरहेछ भन्ने भयो होला होइन? र बाटो बनाउनु भनेको कानुन बनाउनु हो। कार्यपालिकाले, हामीले त पढ्दै आएको हो नि त, व्यवस्थापिकाले के बनाउँछ? कानुन बनाउँछ। कार्यपालिकाले के गर्छ? कानुनको कार्यान्वयन गर्छ। र न्यायपालिकाले के गर्छ? त्यसको अन्तिम व्याख्या गर्छ भनेर होइन? कानुन निर्माण गर्ने निकाय, यसले कानुनको निर्माण गर्छ। यसले के गर्छ? कानुनको कार्यान्वयन गर्छ, कार्यान्वयन गर्छ। कार्यपालिकाले कानुनको कार्यान्वयन गर्छ र न्यायपालिकाले के गर्छ? कानुनको अन्तिम व्याख्या गर्छ के? व्याख्या गर्छ। व्यवस्थापिका भनेको कानुन बनाउने हो, कार्यपालिका भनेको त्यो बनाएको कानुनको कार्यान्वयन गर्ने हो भनेपछि न्यायपालिकाले व्याख्या गर्ने हो। अब यो कानुन बनाउने अधिकारलाई हामीले के भन्छौँ? कानुन कार्यान्वयन गर्ने अधिकारलाई के भन्छौँ? र अन्तिम व्याख्या गर्ने अधिकारलाई हामीले के भन्छौँ? थाहा छ? थाहा पाउनु भएको छ। कानुन निर्माण गर्ने अधिकारलाई भन्छ विधायकी अधिकार भन्छ। विधायकी अधिकारको प्रयोग होइन। कानुन कार्यान्वयन गर्ने अधिकारलाई के भन्छौँ? कार्यकारिणी अधिकार, कार्यकारिणी अधिकार, अधिकारको प्रयोग भन्छौँ होइन। अनि कानुनको अन्तिम व्याख्या गर्ने अधिकारलाई के भन्छौँ हामीले? न्यायिक अधिकार, न्यायिक अधिकारको प्रयोग। म यो बुलेटहरू टिपाइदिन्छु, यति तपाईहरूले यो बुलेटहरू याद गर्नुभयो भने व्यवस्थापिका भनेको यो रहेछ, कार्यपालिका भनेको यो रहेछ र न्यायपालिका भन्ने यो रहेछ भनेर हजुर छर्लङ्ग हुनुहुन्छ। जस्तै व्यवस्थापिकालाई सामान्य अर्थमा के भन्छन् थाहा छ कि नै? संसद। संसद भन्दैनन् र यसलाई सभा भन्छन्। किन भन्नाले जनताबाट चुनिएका जनताहरूले आफूलाई मनपर्ने, आफूले रोजेको व्यक्तिलाई पठाउने ठाउँ हो कि यो जनप्रतिनिधिहरू। यानि कि के भन्छ भन्नाले संसद अथवा सभा भन्छ, यसलाई सभा भन्छ कि। जनताहरूका जनगुनासाहरूलाई सम्बोधन गर्ने ठाउँ हो व्यवस्थापिका। कार्यपालिकालाई के भन्छ? सरकार भन्छ। सरकार किन? समग्र देशको शासन सञ्चालन गर्ने निकाय भनेको कार्यपालिका हो। सेवा प्रवाहदेखि लिएर शान्ति सुरक्षादेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा गएर सन्धि सम्झौताहरू गर्नेदेखि लिएर कूटनीतिक सम्बन्धदेखि लिएर बजेट योजनाका कुराहरू सबै कार्यपालिकाले गर्ने भएको हुनाले यसलाई सरकार भन्छ। न्यायपालिकालाई तपाईँले सामान्य अर्थमा अदालत भनेर सम्झिँदा हुन्छ। अदालत, तीन किसिमको अदालत, न्याय दिने ठाउँ हो। अन्यायमा परेका व्यक्तिहरूले न्याय पाउने एकमात्र स्थान भनेको न्यायपालिका हो भनेर याद गर्न सक्नुहुन्छ। यसको नेतृत्व कसले गर्छ? व्यवस्थापिकाको नेतृत्व कसले गर्छ?
थाहा पाउनु भएको छ? व्यवस्थापिकाको नेतृत्व गर्ने भनेको सभामुखले हो। नेतृत्व सभामुखले हो। कार्यपालिकाको नेतृत्व कसले गर्छ? कार्यपालिकाको नेतृत्व प्रधानमन्त्रीले। नेतृत्व प्रधानमन्त्रीले। भनेपछि न्यायपालिकाको नेतृत्व कसले गर्छ? नेतृत्व प्रधान न्यायाधीश, प्रधान न्यायाधीशले गर्छ। यो भनेको सङ्घात्मक प्रकृतिको हुन्छ, सङ्घात्मक प्रणालीको। किन, कसरी सङ्घात्मक? राष्ट्रिय सङ्घीय व्यवस्थापिका दुई सदनात्मक छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, जसमा राष्ट्रिय सभामा कति हुन्छन्? 59 जना र प्रतिनिधि सभामा 275 जना हुन्छन्। कार्यपालिका, सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय गाउँ कार्यपालिका र नगर कार्यपालिका। तर यो चाहिँ एकात्मक हुन्छ भन्छ, एकात्मक प्रणाली, एकात्मक प्रणालीको हुन्छ भन्छ। जनताको प्रतिनिधित्व गर्ने हो कि यसले, जनताको प्रतिनिधित्व गर्ने, यसले जनताको प्रतिनिधित्व गर्छ। अनि कार्यपालिकाको नेतृत्व को भनेका छौँ हामीले? प्रधानमन्त्री। प्रधानमन्त्री गएर अर्काको देशमा जस्तै कूटनीतिक सम्बन्ध बलियो बनाउँछन्, सन्धि सम्झौताहरू त गर्छन्, तर त्यो सन्धि सम्झौताको अनुमोदन गर्ने काम व्यवस्थापिकाले गर्छ। सन्धि सम्झौताको अनुमोदन गर्छ यसले। सन्धि सम्झौताको अनुमोदन मात्र गर्छ र सरकारलाई झकझक्याउने काम पनि कसले गर्छ? व्यवस्थापिकाले गर्छ। बुझ्नुभयो कि नै? सरकारलाई खबरदारी गर्ने काम पनि कसले गर्छ? व्यवस्थापिकाले गर्छ। सरकारको गठन र विघटन कसले गर्छ? सरकारको गठन र विघटन भनेको सरकार गठन र विघटन गर्ने, सरकारको गठन पनि गर्छ, विघटन पनि गर्छ। यति मात्र हो र राज्य कोषको नियन्त्रण गर्छ। राज्य कोषको नियन्त्रण गर्ने काम पनि कसको हो? व्यवस्थापिकाले गर्छ। उच्च पदस्थमा, उच्च पदमा रहेका व्यक्ति उपर मैले यहाँ जस्तै उच्च पदमा रहेका व्यक्तिहरूले कानुन उल्लङ्घन गरेर कुनै काम गरे कि कानुन विपरीतको काम गरे भनेपछि राष्ट्रपति, प्रधान न्यायाधीशहरूलाई उच्च पदस्थमा रहेका व्यक्तिहरूले कानुनको उल्लङ्घन गरेर कुनै काम गरे भने तिनीहरूलाई महाअभियोग लगाउने पनि काम कसले गर्छ? महाअभियोग लगाउने। अनि थाहा पाउनु भएको छ कि नै, प्रधान न्यायाधीशको पनि नियुक्ति यहीँबाटै हुन्छ के। प्रधान न्यायाधीशदेखि लिएर अब यहाँ प्रधानमन्त्रीको पनि त यहीँबाटै हुन्छ नि त। कति कतिले विश्वासको मत दिए, कतिले अविश्वासको मत दिए भनेर पनि थुप्रै कामहरू छन् व्यवस्थापिकाको। अब कार्यपालिकाका कामहरू के के हुन्? शान्ति सुरक्षा भन्छ, शान्ति सुरक्षा कायम गर्ने भन्छ। शान्ति सुरक्षा कायम कसरी गर्ने भन्नाले मुलुकमा अमन चयन कायम गरेर अन्तर्राष्ट्रिय स्तरका जस्तै बाह्य देशहरूबाट चाहिँ हाम्रो देशको रक्षा गर्नु पर्यो नि त, आक्रमण नगरोस् भनेर के हो, आक्रमण नगरोस् भनेर शान्ति सुरक्षा कायम गर्ने काम गर्छ। अनि विकास निर्माणका कामहरू गर्छ। विकास निर्माणका कार्यहरू गर्ने कस्ता? शिक्षा, स्वास्थ्य, यातायात, रोजगारहरू सञ्चालन गर्नु परेन। यो काम पनि कसको हो? कार्यपालिकाको हो। अर्को भन्छ सेवा प्रवाह। सेवा प्रवाह गर्ने, नागरिकको माग चाहना र आवश्यकता अनुसारको सेवा प्रवाह गर्ने काम पनि कार्यपालिकाले गर्छ हो। अर्को भन्छ वार्षिक बजेट र योजना बनाई संसदमा पेश गर्ने र संसदले पारित गरिसकेपछि खर्च गर्ने काम पनि कसको हो भन्नाले कार्यपालिकाको हो। संसदको स्वीकृति लिएर मात्र राज्य कोषको सञ्चालन गर्ने भन्छ। संसदको स्वीकृति लिएर राज्य कोष सञ्चालन गर्ने। बुझ्नुभयो कि नै? राज्य कोषको सञ्चालन गर्ने। राज्य कोषको सञ्चालन त गर्यो, अब त्यसपछि के गर्छ होला कार्यपालिकाले? कार्यपालिकाले कूटनीतिक सम्बन्ध भन्छ के, कूटनीतिक सम्बन्ध बलियो बनाउने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गर्दैन र हो लगायत अरू थुप्रै कामहरू कार्यपालिकाले गर्छ। अब न्यायपालिकाले के काम गर्छ?